बाज्यू, एउटा हाइड्रोको लाइसेन्स लिनु पर्यो भने नेपालमा 8वटा मन्त्रालय धाउनुपर्छ अरे, 28वटा विभाग के अरे 18वटा विभाग धाउनुपर्छ अरे, 28वटा कार्यालय धाउनुपर्छ अरे। अनि आउँछ त लगानी? त्यसरी आउँदैन। उहाँहरूलाई तपाईँहरूको पैसा जति छ ल्याउनुहोस्, यो हाइड्रो हो, यहाँबाट तपाईँहरूलाई यति नाफा हुन्छ भनेर वातावरण दिने कुरा होला नि। इम्पोर्टेन्ट कुरा त्यो होला क्या। मैले सोधेको it's very informal होइन। टोकियोमा मात्रै 1.5 लाख नेपाली बस्छन् रे। Don't go to the figure. त्यो 1.5 लाख नेपालीबाट एक महिनामा 1000 मात्रै पैसा हामीले नेपाल लान पाए के हुन्छ? वर्षको 12,000 लान पाए के हुन्छ? 5 वर्षको 60,000 लान पाए के हुन्छ? हामीले कतिवटा प्रोजेक्ट बनाउन सक्छौँ नि होइन? अहिले गभर्मेन्टले त डिसाइडेड नेसनल प्राइड प्रोजेक्टहरू जो अनगोइङ छ त्यसलाई 2 वर्षमा कम्प्लिट गर्ने भनेको छ, तपाईँ टाइम कार्ड बनाएर काम गराउने भनेको छ र स्टार्टिङका हिसाबले हेर्दा government is committed to do this. सुरुवातका हिसाबले हेर्दाखेरिमा something is happening in Nepal. त्यसो भएपछि चाहिएको त पैसा होला नि त। नेपालमा बस्ने मान्छेसँग तपाईँहरूले नपठाइदिने भने त पैसा छैन होइन। विश्वको 134 देशको अर्थतन्त्र जानेको मान्छे त अर्थमन्त्री हुनुहुन्छ, वर्तमान मन्त्री परिषदको सबभन्दा ज्येष्ठ सदस्य डाक्टर स्वर्णिम वाग्ले होइन। उहाँले विदेशमा बसेका संसारको जुनै कुनामा बसेका नेपालीहरूको तिम्रो पैसा ल्याऊ, तिम्रो पैसाको लगानीको ग्यारेन्टी र नाफाको ग्यारेन्टी भनिदियो भने मान्छेले पैसा हाल्छ नि। तर त्यो नाफा पनि उसले चाहेको ठाउँमा लान पाउने कुरा ग्यारेन्टी गरिदिनुपर्छ। मैले एनआरएनएका अभियन्ताहरू, एनआरएनएले गरेको कार्यक्रम छ, मेरो एउटा चलन छैन, म कुनै ठाउँमा गएर चाकडीको भाषा बोल्दिनँ। म एनआरएनएले कुनै चिज गल्ती गरेको कुरा दास रङ भनिदिन्छु। मैले कतिपय देशमा गएको बेलामा एनआरएनको कार्यक्रममा गएर उहाँहरूकै विरुद्धमा बोलेर हिँडेको छु। The way the thing you are talking is wrong भनेर म हिँडेको छु क्या। किनभने मलाई त्यस पछाडिको चिसो चिया आवश्यक छैन, त्यस पछाडिको होटलको रुम मलाई आवश्यक छैन र मलाई प्लेनको टिकट पनि आवश्यक छैन। किनभने मेरा दाजुभाइहरूले कति दुःख गरेर काम गर्नुहुन्छ मलाई पनि थाहा छ। मेरो बच्चा पनि त्यसरी नै काम गर्छ। त्यसले गर्दा यो प्रवासी भन्ने शब्दलाई हामीले स्ववासी बनाउनुपर्छ। कामको सिलसिलामा मान्छे जहाँ पनि जान्छन्, चरा उडेर बिहान जाँदैन र बेलुका गुडमा आउँदैन र। तपाईँलाई घर सोध्यो भने एकजना भाइले मलाई चाहिँ मेरो घर पालुङटार भन्नुभएको थियो, यो पालुङटार भन्ने हुन्न भन्ने मैले। त्यो पालुङटार भनेपछि त त्यो लार्जर एरिया भयो नि होइन। मैले उहाँलाई भने, अनि उहाँले बडडाँडा भने, हो बडडाँडाको कतापट्टि भन्नुहोस् न भने क्या मैले। हामी त त्यो हो नि त, हामी त त्यो हो नि त। नेपालको बागलुङ भन्यो भने बागलुङ कहाँनिर भन्ने हो नि त हामी त होइन त। गलकोट भन्यो भने गलकोटको कहाँनिर भन्ने हो नि त, हटिया भन्यो भने हटियाको कहाँनिर भन्ने हो नि त। त्यसले गर्दा हामीले यो प्रवास र स्ववासको बिचमा जो डेमार्केसन लाइन बनाएको छौँ त्यसलाई अन्त गरिदिने। तर मलाई चिन्ता चाहिँ कहाँनिर छ भने मैले राजेन्द्र लिङ्गदेनसँग चुनावको बेलामा अन्तर्वार्ता गरेको थिएँ राति 11:30 बजे, उहाँकै निवास हल्दीबारी झापामा गएर मैले उहाँलाई सोधेको थिएँ, रासोपाले एकपटकको नेपाली सधैँको नेपाली भनेर नागरिकता दिने भयो, नागरिकता दोहोरो नागरिकतामा रासोपाले आफ्नो बाचापत्रमा लेख्यो, यो त गलत भयो नि होइन? अब फेरि किन गलत भने त भन्नु होला तपाईँहरू। मैले प्रश्न सोधेँ क्या, मेरो काम प्रश्न सोध्ने हो, भेरिफाई गराउने हो। त्यसो गर्दा त कसम किन खुवा, पैसा खाएर गराएको भन्छ। अनि उहाँले मलाई के भन्नुभएको थियो राजेन्द्र लिङ्गदेनले पनि, यो रासोपाले ल्याएको एजेन्डा होइन, Rasopa has followed our agenda, यो त हामीले पहिले भनेको भन्नुभयो कि। भने पछाडि यसलाई अब त हेर्नुहोस् त 182 अलरेडी, रासोपा पनि अहिले 5-7 सिट छ, जोडेर यसलाई होइन अब एड गर्दै लैजाने, अरूलाई पनि त्यसमा लिएर आउने र आफ्नो रुटलाई कायम गर्ने। किनभने तपाईँ हाम्रो अनुहार हेऱ्यो भने त्यो ट्रेन स्टेसनमा म जाँदा पनि या कतै आज खाना खान जाँदा पनि जहाँ जाँदा पनि यो चाहिँ हाम्रो गाउँले हो भन्ने क्लियर छ, हाम्रो अनुहारै अरूको भन्दा डिफ्रेन्ट छ होइन त। चिनी त हालिन्छ भन्छ नि, नेपाली चिन्नलाई सबभन्दा राम्रो चाहिँ विमानस्थलमा बसेर नेपाली चिन्ने पनि एउटा काम गर्ने अरे क्या, टुच्च टुच्च त्यसो घाँटीमा औँलाले छोइदिने अरे क्या, च्याप्प समातेर फु गऱ्यो भने त्यो नेपाली हो।
सबै चिज डिफ्रेन्ट छ नि, हाम्रो सबै चिज डिफ्रेन्ट छ। त्यस कारणले हामी एक ठाउँमा बाँधिने कुरा अब आर्थिक रूपमा हेर्नुहोस्, तपाईँहरू नजुट्ने हो भने, एनआरएनएले यसलाई कोअर्डिनेट नगरिदिने हो भने जति भाषा गरे नि 182 होइन 275 सिट ल्याएर कुनै पार्टीले जित्यो भने नेपाल विकास हुँदैन। नेपालमा पैसै छैन भने, नेपालमा पैसा छैन भने केले हुन्छ? न्यु रोडमा गएर 2000 रुपियाँको टी सर्ट लाएर हुन्छ र? देश विकास गर्न चाहिएको त पैसा होला नि। तपाईँ हामीलाई थाहा छ, नरेन्द्र मोदीले गुजरातमा मुख्यमन्त्री हुँदाखेरिमा कानुनमा सबै इजिफाई गरेर त्यति धेरै लगानी त्यो प्रान्तमा नभित्र्याएको भए सम्भवतः नरेन्द्र मोदी इन्डियाको प्राइम मिनिस्टर हुन्न थिए, होइन? 1978 पछि देङ स्याओपिङले आर्थिक सुधारका लागि कति चिजमा कम्प्रोमाइज गरेका कारणले आज चीन चीन बनेको होला। हामीसँग मान्छेहरू भन्छन् हामी यस्तो धेरै धनी देश, के को धनी देश? हामीसँग यति धेरै डाँडा पाखा छ, हामीसँग यति धेरै पानी छ। हामीसँग पानी आफै सम्पत्ति होइन। पानी माथिबाट बग्दाखेरिमा खालि कुरा के हो भने पानी माथिबाट बग्दाखेरिमा तपाईँले त्यो पानीले नै हाइड्रो निकाल्न पर्छ भन्ने होइन नि। त्यो टर्बाइन जेले घुमाइदिनुहुन्छ, मान्छेले घुमाइदिनुहुन्छ नि, त्यसले म्याग्नेटिक फिल्ड क्रस गरिहाल्छ नि। तर पानी त निरन्तर झर्छ र त्यसले खुरुखुरु घुमाइदिइरहन्छ, magnetic lines of force cross गरिरहन्छ भने त हो नि। तर माथिबाट झर्ने पानीलाई टर्बाइनमा नहाल्दासम्म त्यो पैसा होइन क्या, या त्यसलाई बोतलमा हालेर रसुवा या हिमालय स्प्रिङ वाटर नबनाउँदासम्म त्यो पैसा होइन नि, होइन र? अनि हामी कहाँ सडक बनाउनु कति महँगो छ, होइन? तराईमा 1 किलोमिटर सडक पिच गर्नु पऱ्यो भने कति पैसा लाग्छ, हाम्रो गोर्खामा गर्नु पऱ्यो भने कति पैसा लाग्छ, ब्लास्टिङ गर्नु पऱ्यो कति पैसा लाग्छ। जबसम्म तपाईँसँग पैसा छ भने त्यो अपर्च्युनिटी हो, पैसा छैन भने त्यो this is not a boon, this is a curse. यो अभिशाप हो कि वरदान हो भन्दा यो अभिशाप हो नि। त्यसले गर्दा मेरो चाहिँ क्लियर कुरा, I have been talking to the government agencies, I have been talking to the leaders. मान्छेलाई के लाग्छ भने त हर्क साम्पाङको बडो चाहिँ चाकडी गरिरहेको थिइस् नि भन्न चाहिँ सकिया छ, केपी ओलीलाई किन कडा प्रश्न नसोधेको भन्न चाहिँ सकिया छ। हामीले आफ्नै ठाउँबाट गभर्मेन्ट एजेन्सीका मान्छेहरूसँग निरन्तर रूपमा तपाईँहरूले विदेशमा भएको पैसा होइन एक पटकका लागि कहाँनिर छुट दिएर के छुट दिएर हुन्छ नेपालमा ल्याउने र ल्याएको पैसा लाने। अब यो भनिदियो भने हेर्नुहोस्, ए नेपालमा कमाएर विदेश लाने त कसको पैसा खाइरहेछस् भन्छ। तर आफूले तपाईँले पैसा लिएर गएपछि नाफा हुँदैन भने को कोले लगानी गर्नुहुन्छ हौ? कसैले गर्दैन नि, लिमिटेड नाफा त दिनु परेन भने। र त्यो तपाईँले चाहेको ठाउँमा लाने व्यवस्था ग्यारेन्टी गरिदिनुपर्छ। त्यसका लागि अहिलेको गभर्मेन्ट पनि त्यस्तो धेरै वाइड छैन, कुरा यति हो। किनभने त्यो संरचनामा के हुँदो रहेछ भने बोतल चाहिँ पुरानै रहेछ, होइन? रक्सी नयाँ भनेर हालेको त्यो पनि अलिअलि पुरानो परेछ क्या, मर्चा त हाल्नै पर्ने, मर्चा पुरानो परेछ। पहिला पहिला त मोजा नै हालेर बनाउँथे अरे। त्यसले गर्दा we are trying to rectify something, केही चिजलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरामा तपाईँहरू पनि लाग्नुहोस्। मनमा हामी परदेशी हो भन्ने भावना नराख्नुहोस्, एक। दोस्रो, हामी समुदायको कुरा गरिरहेछौँ होइन? म समुदायको कुराकानी गर्दै गर्दा मैले अहिले सबभन्दा रोगी र बिरामी समुदाय देखाएको छु। रोगी र बिरामी समुदाय छ। त्यो नेता त समस्या नै होइन, नेता समस्या होइन, समस्या म हो, समस्या चाहिँ म हो। तपाईँ भन्दै भए तपाईँलाई रिस उठ्थ्यो, म भन्दै चाहिँ आनन्द भयो नि। समस्या चाहिँ म हो क्या, किनभने मैले त्यही ड्याङबाट त्यो नेता उत्पादन गरेको त हो नि। मैले त्यो नेता गाउँमा आउँदा लखर लखर हिँडेर आयो भने त्यसलाई पुछ्दै पुछिनँ, तर टोयोटाको ल्यान्ड क्रुजर चढेर आयो भने त्यसलाई बडो धेरै नमस्कार गरेँ। कुरा यही हो नि। त्यो नेता फ्याङ्ले फ्याङ्ले लुगा लाएर आउँदा त्यसलाई मैले मतलबै दिइनँ, त्यो सुटेड बुटेड भएर आउँदा र होटलमा त्यसले पार्टी गर्दा चाहिँ म त्यहाँ गएर पार्टी खाएँ। कुरा यही होइन। त्यस कारणले समाजले त्यो नेता बनाउने हो क्या। यहाँको नेतालाई, तपाईँ जापानको नेतालाई त्यो सबै गर्ने छुट छ, तर हाम्रो त के छ भने काठमाडौँबाट नेता जिल्लामा जानु पर्यो भने अहिलेसम्मका मलाई लाग्छ रासोपाबाट जितेका धेरैजसो सांसद चाहिँ त्यस्ता रहन्छन्।
म एउटा उदाहरण भन्छु, यहाँ कोही लमजुङको हुनुहुन्छ भने लमजुङबाट अहिले जितेको सांसदलाई मैले चुनावको बेलामा अन्तर्वार्ता गर्न जाँदा अन्तर्वार्ता गर्ने ठाउँ पनि उहाँले व्यवस्था गर्न सक्नु भएन, होइन? त्यहाँ इलाका प्रहरी कार्यालय रहेछ, मैले त्यहाँ भन्नुहोस् न भने त्यहाँ पनि उहाँको अप्रोच रहन्छ। मैले त्यहाँ भने, त्यहाँ ठाउँ दिएँ, मैले उहाँको अन्तर्वार्ता गरेँ, लक्किली उहाँले चुनाव जित्नुभयो, होइन? भनेको उहाँहरू चाहिँ रिसोर्सलाई त्यति दुरुपयोग नगरेकाहरू पनि हुनुहुन्छ। तर जो 36 वर्ष भनेर हामी गाली गर्छौँ नि, ती मान्छेहरूलाई त्यस्तो बन्न चाहिँ हामीले सिकायो क्या, हामीले छुट दियो। हामीले कतिपटक आफ्नो मान्छेका लागि सिफारिस गरिदिने ती नेताकोमा गएर भन्यौँ, तपाईँहरू पनि यहाँबाट जाँदा तपाईँहरू त फेरि तपाईँहरू इन the sense सबैलाई होइन है, तपाईँहरू कहाँ यहाँ नेताहरू आउँदा तपाईँहरूले खातिरदारी गर्नुहुन्छ, स्वाभाविक हो, अतिथि देवो भव। अनि तपाईँहरू नेपाल जाँदा नि उनीहरूलाई भेट्नुहुन्छ, तपाईँहरूले भेटेको फोटो हाल्नुहुन्छ, तपाईँको गाउँको मान्छेले त्यो देख्छ, त्यो नेताले उसको काम नगरिदिएर, त्यो प्रशासकले उसको काम नगरिदिएर ऊ दिक्क भएको हुन्छ, तपाईँले एक फोन गर्दैछ उसले काम गरिदिन्छ। अनि त्यहाँबाट सुरु हुन्छ गलत काम, त्यहाँबाट सुरु हुन्छ गलत प्रवृत्ति। त्यसो भएर मैले वर्तमान सरकार बनेपछि प्रधानमन्त्रीज्यूको टिमलाई तपाईँहरूले बिना पैसा यो देश सुधार्न सक्नुहुन्छ भनेको थिएँ। मैले त्यसो भन्नुको कारण के थियो भने मदन सर, म यो पटकको चुनावमा 27 दिन, 26 रात 27 दिन काठमाडौँ उपत्यकाबाट बाहिर रहेँ। चितवनबाट मेरो चुनावी अभियान आरम्भ गरेँ मैले। मेरो चुनावी अभियान भनेको मिडियाको हो। चितवनबाट आरम्भ गरेँ, झापामा गएर इन्ड गरेँ। मैले चुनावी अभियान इन्ड गरेँ, केपी ओलीको राजनीति इन्ड भयो। झापामा गएर मैले इन्ड गरेँ। त्यति गर्दा 45 जिल्ला भएको थियो। त्यो 45 जिल्ला घुम्दाखेरि मैले गरेको अनुभव तपाईँहरूलाई भने यो होइन होला भन्नुहुन्छ। तपाईँहरूले भौतिक विकास भनेर भन्ने चिज चाहिँ नेपालमा सबै चिज भएको छ, जसलाई हामी भौतिक विकास भन्छौँ। मेरो गोर्खा जिल्लाको कुरा गर्नु भने रविन सर, म काठमाडौँ आउँदासम्म मेरो गोर्खा जिल्लामा 24 किलोमिटर सडक पिच थियो, 24 किलोमिटर। त्यो खैरेनीबाट गोर्खा सदरमुकाम, हाम्रोतिर फेरि मजा छ, किलोमिटर किलोमिटरको नाम हुन्छ हाम्रोमा, 3 kilo, 4 kilo, 5 kilo, 9 kilo, 11 kilo, kilometre पनि होइन हाम्रो किलो, भटमास पनि भन्दैन, भट्ट हो नि त हामी त, होइन? अनि त्यो 24 किलोमिटरभन्दा बढी हाम्रो सडक पिच थिएन। तर आज हाम्रो अहिले पशुपति भण्डारी कतै जानुभयो होइन, उहाँको गाउँ जाने बाटो चाहिँ मैले गनेको चारतिरबाट पिच रहेछ। त्यहाँ कुनै नेताको पर्छ होला ठाउँ, चारतिरबाट पिच रहेछ क्या। म स्याङ्जाको गाउँमा गएँ, त्यहाँ पिच छ। बरु लमजुङमा चाहिँ के भएछ भने लमजुङमा एउटा ठुलो उम्मेदवारलाई घाटा भएछ। उहाँले के भन्नुभयो भने म मनाङ जाँदै थिएँ, मनाङ आएको कुरा कसरी थाहा हुन्छ भनेको लमजुङसम्म बाटो गाह्रो छ, मनाङ लगाएपछि सबै चाहिँ ढलान छ भन्नुभयो क्या उहाँले। भने त्यो लमजुङको नेता त खराब रहेछ नि, मेरो लागि त पुग्यो नि। मैले अर्को उम्मेदवारलाई गएर त्यही भनेको छु, त्यसले उहाँलाई पुरा भाइरल बनाएर घाटा भयो भन्ने मैले सुन्थेँ। मनाङ जहाँको तपाईँहरूलाई कति याद छ, मनाङमा चाहिँ जनसङ्ख्याभन्दा धेरै मतदाताहरू छन्। मनाङमा चाहिँ जनसङ्ख्याभन्दा धेरै मतदाताहरू छन्। त्यो मनाङ जाने बाटो तपाईँहरूलाई चामे भनेको एकदम गाह्रो भन्ने लाग्छ होला, चामे जाने बाटो सबै ढलान छ, सबै ढलान छ। अर्को विकास भनेको तपाईँहरूले भनेको विद्यालय, विद्यालयहरू 5 स्टार जस्ता छन्। विद्यालयमा जम्मै एउटा चिज त छैन, विद्यार्थी, अरू धेरै चिज छ। हरेक घरमा टोयलेट छ। हिजोको दिनमा हाम्रै गाउँमा हामी कसरी टोयलेट बस्थ्यौँ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ नि, let's be nostalgic होइन? तर आज हरेक घरमा टोयलेट छ, हरेक घरमा धारो छ, कम्युनिकेसन छ। म अहिले गोर्खाको रिमोट मेरो घरमा, घरको आँगनमा आफै गाडी चलाएर लिएर गएर पार्क गरेर म घरभित्र छिर्छु, होइन त? सबै चिज छ नि। भौतिक विकासलाई तपाईँले विकास भन्यो भने अहिले देश विकास भएको छ। विकास नभएको तिनवटा कुरा रहेछ क्या नेपालमा। विकास नभएको तिनवटा कुरा रहेछ। The government has to do this. त्यो के रहेछ भनेको नम्बर 1, नेपालमा मेरिटोक्रेसीको आधारमा मान्छेलाई सेलेक्सन गर्ने काम हुँदो रहेछ, होइन त? उसको परीक्षा लिउँ एउटा क्राइटेरियाभित्र, त्यो परीक्षाबाट जो फर्स्टमा नाम निकाल्छ त्यसलाई नियुक्ति दिने प्रक्रिया छ त। अब हामी कहाँनिर हेर्छौँ, बुढानीलकण्ठतिरको देउवाको फोन आउँछ कि, हामीले पुरै नाम भने है, बालकोटतिरको ओलीको फोन आउँछ कि, खुमलटारतिरको दाहालको फोन आउँछ कि, के अरे कोटेश्वरतिरको नेपालको फोन आउँछ कि, देश नेपाल भने होइन कोही होइन। हामी त्यसरी मान्छेको नियुक्तिमा ग्रेड थप्दा रहेछौँ क्या। त्यो एक नम्बरको मान्छेलाई नियुक्त नगरेर 3 नम्बरको मान्छेलाई नियुक्ति गर्दा रहेछौँ। कतिसम्म गरेछौँ भने एउटा सुरक्षा अङ्गमा त एउटा व्यक्तिको लागि हामीले कानुन नै परिवर्तन गरेछौँ। बढुवाका लागि तपाईँ 3 वर्ष लाग्नुपर्ने, त्यो व्यक्तिलाई अगाडि पुर्याउन 2 वर्ष बनाएर हामीले ठाउँ दिएछौँ। कानुन नै व्यक्तिका लागि परिवर्तन क्या हो, त्यसलाई त पैसा लाग्दैन नि। अब हामीले चाहिँ मेरिटको आधारमा, तपाईँहरू कतिजना हुनुहुन्छ होला नेपालमा, तपाईँहरूलाई मेरिटको आधारमा गर्दा भए तपाईँहरू जापान नै आउनुहुन्न थियो। त्यस्तो कति बेस्ट ब्रेन्डहरू दिक्क भएर हिँडेको छ नि, त्यो गर्नलाई पैसा चाहिन्छ र भने म भन्सुनले होइन, म मेरिटका आधारमा मान्छे नियुक्त गर्छु भन्ने चिज गरिदिनुहोस् भनेर मैले भनेको एक। दोस्रो कुरा भनेको नेपालमा अचम्मको कुरा हुन्छ तपाईँहरूको, कर तिर्दाखेरिमा पनि लाइन बस्नुपर्छ क्या। बुझाउन पनि किन लाइन राख्ने भने, लिन चाहिँ लाइन राख्नु नि, तलब थाप्नेलाई चाहिँ खातामा, हामी पैसा बुझाउनेलाई चाहिँ लाइनमा, यो त मिलेन नि त। घरबाट ट्याक्क लाएर तपाईँको ट्याक्स कति हो, बिजुलीको होला, के को होला, के को होला, अथवा तपाईँको इन्कम ट्याक्स होला, त्यो इन्कम ट्याक्स चाहिँ ट्याक्क लाएर तपाईँको चाहिँ नि इन्कमको चाहिँ लेटरहरू सबै हालिदिनुहोस्। हालिसके यहाँ त त्यही हुन्छ नि होइन, तपाईँले हालिदिइसके पछाडि उसले हिसाब गरेर दिन्छ, अनि तपाईँ अप्रुभ गर्नुहोस्, डकुमेन्ट पुग्दैन त्यो डकुमेन्ट हालिदिनुहोस्, त्यस पछाडि उसले अप्रुभ गरेर तपाईँलाई क्युआर पठाइन्छ, क्युआरमा ठ्याक्क पैसा हालिदिनुहोस्, उसले तपाईँलाई रिसिप्ट पठाइन्छ, फिनिस। चाहिएको त्यो हो क्या। Let be proud of paying the tax. Tax तिर्दाखेरिमा मान्छे चाहिँ प्राउड फिल गर्न सकोस् न होइन, त्यसपछि मान्छे ट्याक्स तिर्न गइहाल्छ नि, त्यो गरिदिनुहोस्। तेस्रो मैले भनेको अब यो सिफारिस भन्ने कुरा बन्द गरौँ। लाइसेन्स चिनेको मान्छे छ भने 2 दिनमा प्रिन्ट आउने, चिने मान्छे छैन भने 2 वर्ष लाग्ने। कसरी चिन्छ त्यो मेसिनले? त्यो प्रिन्ट गर्ने मेसिनमा कस्तो सेटिङ गरेको भने क्या, मान्छे चिनेको हुँदा फ्याट्टै प्रिन्ट भइहाल्ने, चिनेको नहुँदा त्यो 2 वर्षसम्म चाहिँ ह्याङ हुने, त्यो त बनाउनु भएन। त्यसलाई चेन्ज गरौँ भनेको। यो गर्न पैसा लाग्छ र हजुर? एक्स्ट्रा पैसा लाग्दैन। तपाईँ वर्तमान सरकारले त्यसो गरोस् भन्ने मेरो अपेक्षा छ। र त्यसका लागि चाहिँ the society needs to be सबभन्दा रिजिलेन्ट हुनुपर्ने, सबभन्दा बढी काम गर्नुपर्ने तपाईँहरूले हो है। मेरो तपाईँहरूसँग आग्रह छ, तपाईँहरूलाई चाहिँ हाम्रो एकजना नेत्री, राष्ट्रिय सभाको नेत्रीले चाहिँ अलि नराम्रो शब्द भन्नुभयो, तपाईँहरू रिसाउनु भयो, तर उहाँले भनेको हो सबै कुरालाई छोडिदिनु त, शब्दलाई छोडिदिनु त, कहिलेकाहीँ आशयमा जानु। मसँग पनि तपाईँ रिसाउनु होला, तपाईँहरूको कुरा सुनिन्छ क्या। जसको कुरा सुनिन्छ नि उसले पोजिटिभ कुरा गर्नुपर्छ। जसको कुरा सुनिन्छ उसले सोसाइटीका लागि कन्ट्रिब्युट गर्नुपर्छ। हजुर, मलाई चाहिँ एकदम धेरै मनबाट के लाग्छ भने, मलाई धेरै मान्छेले गाली गर्छन्, त्यो कागतीको कुरा कति गर्या भन्छन् क्या। मैले गोर्खामा कागती खेती गर्नुको पछाडिको जम्मै एउटा कारण थियो, त्यो भनेको मेरो गोर्खाको गाउँको बारीहरू सबै खाली भयो। मैले बेफुवाकमा गएर त्यहाँ कागती रोपिदिएपछि अरू मान्छेले पनि त्यो काम सुरु गर्छन् र यो बारी खाली हुँदैन, किनभने त्यो बारी त हामीले हिजोको दिनमा त्यहाँ मास रोप्या होइन र भने, त्यो बारीमा हामीले हिजोको दिनमा घैया धान रोप्या होइन र भने, त्यो बारीमा हिजोको दिनमा हामीले फर्सीको मुन्टा टिपेको होइन र, हामीले मकै रोपेको होइन र। त्यो बारीमा कोदो बारी खन्दाखेरिमा चाहिँ भात दिने, कोदो रोप्दाखेरिमा मकै भुटेर दिने, यो संस्कारबाट हामी आएको होइन र। त्यो चिज किन बिर्सिने त? त्यस कारणले त्यो बारीलाई हरियाली बनाउनुपर्छ भनेर मैले कागती रोपेँ। मैले कागती रोपेपछि नभन्दै गाउँभरिका मान्छेहरूले कागती रोप्नु भयो। अहिले पालुङटारको वडा नम्बर 9 कागती जोन हो, तर कागती चाहिँ बिक्न थाल्यो 22 रुपियाँ किलोमा। मेरो कागती बिकेन, मलाई चिन्तै छैन। दुईजना मान्छेहरूले तपाईँ रोजगारी पाउनु भएको छ गाउँको, जसले गर्दा मेरो बुवा आमालाई पनि उहाँहरूले हेरिदिनु भएको छ। So I'm happy. तर जसको घर नै त्यही कागतीले चल्नुपर्छ उहाँहरूको त बर्बाद भएन भने, उहाँहरूले अब सरकारलाई गाली गर्दैन नि त, मलाई गाली गर्छ, त्यसले गर्दा खतम बनाइदियो। त्यो कुरा पो गरेँ त मैले। त्यस कारणले मेरो तपाईँहरूलाई अनुरोध चाहिँ you have to think of your society. अब तपाईँहरू चाहिँ सबैजना क्यापेबल मान्छे हो, तपाईँहरू यहाँबाट प्लेन चढेर जापानबाट काठमाडौँ जान सक्नुहुन्छ, जापानबाट सियोल जान सक्नुहुन्छ या लन्डन घुम्न जान सक्नुहुन्छ। You people are capable in comparison of Nepal. तपाईँहरू सबै क्यापेबल मान्छे हो। तर तपाईँले तपाईँको गाउँ चाहिँ एकचोटि हेर्नु भएको छ त? अब तपाईँले हेर्नुपर्ने चाहिँ मेरो जस्तो कपाल फुलिसके पछाडि हेर्नुपर्ने चाहिँ आफू जन्मेको भूमि हो। त्यो भूमिका लागि चाहिँ हामी के गरिरहेको छौँ? मलाई त यस्तो लाग्छ, म संसारका आजको दिनमा 50 देश घुमेँ होला, जहाँ नेपाली छन् हरेक ठाउँमा कोही न कोहीले मलाई चिन्छ, this is Rajendra Baniya. गाली गरेर होस् माया गरेर होस् चिन्छ। जहिलेसम्म मलाई बुझ्दैन र जान्दैन त्यति बेलासम्म गाली गर्छ, जुन दिन मलाई बुझ्छ त्यो दिन गाली गर्दैन। म यति कुरा ढुक्क छु। मैले त यति धेरै चिज पाएँ नि, हेर्नुहोस् त, यो कहाँको कहाँको भूमिमा आएर यति धेरै मान्छेले मेरो बेठुवाकको कुरा सुनिरहनु भएको छ। अनि यति धेरै पाए पछाडि त्यो गोर्खाको तपाईँ ताप्केले पानी उभाएर भ्यागुतो सहितको पानी उभाएर खानुपर्ने बानियाको छोरा यहाँ पुगिसक्यो त। But what is his contribution to this motherland? मेरो जन्मभूमिप्रतिको कन्ट्रिब्युसन चाहिँ के हो त? मैले त्यहाँको समाज बनाउनका लागि, त्यहाँको स्कुल सुधार्नका लागि, त्यहाँको स्वास्थ्य चौकी सुधार्नका लागि, त्यहाँको बाटो सुधार्नका लागि के गरेँ त भन्ने कुरा महत्त्वपूर्ण होइन त? त्यसकारण मेरो तपाईँहरूलाई अनुरोध के हो भने तपाईँहरूले दुईटा चिजका लागि प्लिज थिङ्क अफ it. म हात जोडेर तपाईँहरूलाई भन्न चाहन्छु, हात जोडेर अनुरोध गर्न चाहन्छु, कानुनमा भएका समस्यामा तपाईँहरूको नेतृत्व अभियन्ता यहाँ हुनुहुन्छ, let come to us, हामी सँगै भएर लडौँ। तपाईँहरूलाई मिडियाले भोइस दिएन भन्ने लाग्छ भने I commit here for your genuine demands. I am with you all. Nepal Lead is always with you. ल यहीँ तपाईँ एउटा चाहिँ डिबेट कार्यक्रम गरौँ, म सञ्चालन गरेर लिएर जान तयार छु, म नेपाल लिडमा बजाउन तयार छु। हिजो म अरूकोमा जागिर खान्थेँ, मेरा पनि लिमिटेसनहरू थियो होला, आज लिमिटेसन छैन। I do work, I do work. त्यसले गर्दा तर तपाईँहरूले दुईटा काम गरिदिनु। एउटा, तपाईँहरूको केही न केही लगानी नेपालमा भइरह्यो भने तपाईँहरूको जाने आउने बाटो रहन्छ। तपाईँहरूले कति केयर गर्नुभएको छ, तपाईँहरूसम्म तपाईँहरूको नेपाल हो। तपाईँहरूको बच्चाका लागि नेपाल पेरेन्ट्स ल्यान्ड हो, तपाईँहरूको बच्चाको बच्चाका लागि नेपाल टुरिस्टिक ल्यान्ड हो। तपाईँको बच्चाको बच्चाले नेपाली भाषा बोल्दैन नि। अहिले विभिन्न देशमा तपाईँले नेपाली स्कुल किन चलाउनु परेको? किनभने तपाईँहरूको नेपालको मायाले हो। तपाईँहरूको बच्चाले नेपाली स्कुल चलाउँदैन, त्यो बन्द गरिदिन्छ, ऊ इन्टरनेसनल ल्याङ्ग्वेजतिर जान्छ। त्यस कारणले मेरो अनुरोध चाहिँ केही न केही नेपाल जोड्ने चिजमा तपाईँहरू लाग्दिनुहोस्। एक दोस्रो, let's work positively to correct the society and its mindset. अहिले सोसाइटी कस्तो भएको छ नेपालमा भने गाडी चढ्यो भने यो चोर हो, पक्का यसले ठगेको हो। ठुलो घरमा बस्यो भने यो बदमास हो। जेन्जी आन्दोलनका बेलामा उपेन्द्र महतोको घर तोडियो, मैले हेरेँ यस्तो महँगो झुमर। उपेन्द्र महतोको घरमा झुमर नभए के हुन्छ हजुर? मेरो घरमा जस्तो ट्युबलाइट। उपेन्द्र महतोको घरमा झुमरै हुनुपर्ने होइन र भने उहाँ यज्ञालयमै बस्ने होला नि। जो मान्छेले संसारमा यति धेरै गरेको छ, त्यो मान्छेले, एउटा मान्छेले ल्यान्ड क्रुजर गाडी चढ्यो भने त्यसले देशलाई गाडी किन्दा नै 2 करोड बुझाउँदो रहेछ क्या। गाडी किन्दा नै, त्यो त विकासका लागि जाने होला नि। मेरो गाडी सर्भिसिङ गर्दा 20,000 लाग्छ होला, उसको गाडी सर्भिसिङ गर्दा 2 लाख लाग्छ होला नि। उसले थप तिरेन त भने खोइ त त्यसलाई अप्रिसिएट गरेको। अरू देशमा हेऱ्यो भने त महँगो गाडी चढ्नेहरूलाई त तपाईँ फास्ट लेन छोडिदिन्छ नि त। मैले युरोपमा त्यो देखेको, यहाँ के छ थाहा छैन। युरोपमा चाहिँ महँगो गाडी पछाडिबाट आयो भने अलिक सस्तो अमाउन्ट पर्ने गाडीले छोड्दो रहेछ। अनि मैले किन छोडेको भने उसले धेरै ट्याक्स तिरेको छ नि भन्छ क्या। गजब कुरा होइन र? तर हामी चाहिँ महँगो गाडी चढ्यो भने यसले पक्का कसैलाई मारो। यो माइन्डसेट परिवर्तन गर्न जरुरी छ। बरु खोजौँ न, उसले त्यो चिज, एउटा मन्त्रीले घडी लगाएको कुरा आयो, उहाँले होइन भन्नुभयो, होइन? त्यो घडी उहाँले किनेको हो कि होइन सोध्नु पर्थ्यो क्या। उहाँसँग बिल छ कि छैन, ट्याक्स तिर्नुभएको छ कि छैन। तर उहाँलाई घडी लाउन त त्यो घडी बनाइसकेपछि त लाउन त अलाउड गर्नु पऱ्यो नि। तर हामीले त्यसपछि उहाँलाई यति धेरै धुवाधार गाली गऱ्यौँ, महँगो घडी लाउनु चाहिँ दोष हो त? हो, यो माइन्डसेट, यो नकारात्मक माइन्डसेटलाई चिर्न जरुरी छ।